अलादिन र जादुई दियो। धेरै वर्षअघि बालुवाले आकाश चुम्ने मरुभूमिको काखमा एउटा पुरानो सहर थियो। त्यो सहर नक्सामा सानो देखिए पनि कथामा ठूलो थियो, जहाँ हरेक गल्लीले कुनै न कुनै कथा बोकेको थियो। त्यही सहरको एउटा साँघुरो गल्लीमा माटोको घरभित्र अलादिन हुर्किरहेको थियो। उनका बुबा दर्जी थिए, तर समयभन्दा अघि नै संसार छोडे। आमा सिलाइ गरेर अरूको घरमा काम गरेर छोरा हुर्काइरहेकी थिइन्। अलादिन चञ्चल थियो। ऊ सपना देख्थ्यो, कहिले राजकुमार बन्ने, कहिले संसार घुम्ने, कहिले आमालाई दुःख नदिन सक्ने। तर सपना र यथार्थबीच ठूलो खाडल थियो। आमा भन्थिन्, छोरा, संसार दयाले होइन, मेहनतले बदलिन्छ। अलादिन टाउको हल्लाउँथ्यो, तर मन अझै बालककै थियो। एक दिन बजारमा अलादिन खेलिरहेको बेला एक अचम्मको मानिस आयो। उसको लुगा सुनजस्तै चम्किलो, औँलामा बहुमूल्य औँठी, आँखामा रहस्य। अलादिन, उसले बोलायो, म तिम्रो काका हुँ, टाढाबाट आएको। अलादिन छक्क पर्यो। बुवाले कहिले काकाको कुरा गर्नुभएको थिएन, तर गरिब बालकले धनी मानिसको मिठो बोलीसँग शङ्का गरेन। केही दिनमै त्यो मानिसले अलादिनलाई सहर बाहिर जङ्गलतिर लग्यो। त्यहाँ जमिनमा एउटा पुरानो ढुङ्गाको ढकनी थियो। त्यो गुफा खोल, उसले भन्यो, भित्र खजाना छ, तर मलाई एउटा पुरानो दियो चाहिन्छ। गुफा खोलिँदा भित्र स्वर्ग झैँ देखिन्थ्यो, रत्न, सुन, चाँदी। तर अलादिनलाई एउटा धुलोले ढाकिएको सानो दियोले तान्यो। जसै ऊ बाहिर निस्कन लाग्यो, काकाको स्वर बदलियो, पहिले दियो दे। अलादिनले अस्वीकार गर्यो र त्यो क्षण ढकनी बन्द भयो। अलादिन अँध्यारोमा एक्लै, डर, भोक र पछुतो। आमाको अनुहार सम्झियो, आँसु झर्यो। हतारमा उसले दियो खस्यो। डराउँदै उसले दियो समाइरहेको थियो। उसले दियो समाउँदा दियोमा आफ्नो हातले रगडिरहेको थियो। अचानक गुफा काम्न थाल्यो, धुवाँ उठ्यो, त्यसबाट निस्कियो विशाल जिन। म जादुई दियोको सेवक हुँ। उसको स्वर बादल झैँ भारी थियो। मेरो मालिक आजदेखि तिमी हौ। डर र आश्चर्य मिसिएको स्वरमा अलादिनले भन्यो, म घर जान चाहन्छु। क्षणभरमै ऊ घरमा थियो। समयसँगै अलादिन बदलियो। उसले आमालाई सुख दियो। सहरले उसलाई चिन्न थाल्यो। एक दिन उसले राजदरबारको झ्यालबाट राजकुमारीलाई देख्यो। त्यो क्षण उसको सपना प्रेममा बदलियो। जिनको सहयोगले अलादिनले महल बनायो, सम्मान कमायो र अन्ततः राजकुमारीसँग विवाह गर्यो। तर सुख सधैँ लामो हुँदैन। त्यो जादुगर फर्कियो, अब भेष बदलेर। उसले चलाकीले दियो चोर्यो। एकै रातमा महल हरायो। राजकुमारी अपहरण भइन्। अलादिन फेरि शून्यमा। तर यसपटक अलादिन बालक थिएन, राजकुमारी कमजोर थिएनन्। उनले जादुगरलाई मदिरामा बेहोस पारिन्। अलादिनले अर्को जादुई औँठीको मद्दतले जिन बोलायो। भीषण सङ्घर्षपछि दुष्ट पराजित भयो। दियो फिर्ता आयो। सबै कुरा फिर्ता पाएपछि अलादिनले जिनतर्फ हेरेर भन्यो, तिमी स्वतन्त्र हुनुपर्छ। जिन अचम्मित भयो। धेरैले शक्ति माग्छन्, तिमीले मुक्तिमा दियौ। जिन मुस्कुरायो र आकाशमा बिलायो। अलादिनले बुझ्यो, जादु बिना पनि जीवन सुन्दर हुन्छ, यदि मन शुद्ध, बुद्धि तेज र कर्म साँचो हो भने। उसले प्रेम, न्याय र सदाचारले राज्य चलायो र त्यो सहरको गल्लीमा आज पनि कथा सुनाइन्छ, अलादिन जसले दियो पाएर होइन, दियो छोडेर महान बन्यो।